नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर आएकी छु। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूमाझ पुगोस्। आजको प्रश्न नम्बर 1 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ साथीहरू। अप्सन एमा रहेको छ सन् 2024 जुन 1 देखि 13 भारतको नयाँ दिल्लीमा। अप्सन बीमा रहेको छ सन् 2023 अगस्त 22 र 24 दक्षिण अफ्रिका जोहानसबर्गमा। अप्सन सीमा रहेको छ सन् 2025 सेप्टेम्बर 10 देखि 12 चीन बेजिङमा। अप्सन डीमा रहेको छ सन् 2025 जुलाई 5 देखि 6 ब्राजिलको रियो the जेनेरियोमा। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ भयो त साथीहरू? 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 र 6 ब्राजिलको रियो the जेनेरियोमा भयो साथीहरू। त्यसैले option D is right. Option D is right. त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, छैठौं बिमस्टेक शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भयो रहेको छ भने अप्सन एमा सन् 2025 मार्च 15 काठमाडौँ नेपाल। अप्सन बीमा रहेको छ सन् 2025 अप्रिल 4 थाइल्यान्ड ब्याङ्कक। अप्सन सीमा रहेको छ सन् 2025 मे 10 भारतको नयाँ दिल्ली र अप्सन डीमा सन् 2025 जुन 1 श्रीलङ्का कोलम्बो। छैटौं बिमस्टेक शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भयो त? सन् 2025 अप्रिल 4 थाइल्यान्ड ब्याङ्ककमा भयो। छैठौं शिखर सम्मेलन थाइल्यान्ड ब्याङ्कक 25 अप्रिल 4 मा भयो। त्यसैले अप्सन बी is right. त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सरकारले प्रत्येक वर्ष कुन दिनलाई जेन्जी शहीद दिवसका रूपमा मनाउने निर्णय गरेको छ रहेको छ। अप्सन एमा माघ 16 गतेलाई, अप्सन बीमा फागुन 7 गतेलाई, अप्सन सीमा भदौ 23 गते र अप्सन डीमा असोज 3 गतेलाई। सरकारले प्रत्येक वर्ष कुन दिनलाई जेन्जी दिवस शहीद दिवसका रूपमा मनाउने निर्णय गर्यो त? भदौ 23लाई। Option C is right. कहिले निर्णय गर्यो त? विक्रम सम्वत 2082 साल विक्रम सम्वत 2082 साल मङ्सिर 5मा, मङ्सिर 5मा मन्त्री परिषदको निर्णय अनुसार भदौ 23 गते जेन्जी शहीद दिवसका रूपमा मनाउने निर्णय गरियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? अप्सन एमा विक्रम सम्वत 2082 साल पुस 26 मा काठमाडौँ, अप्सन बीमा विक्रम सम्वत 2081 साल वैशाख 1 पोखरा, अप्सन सीमा विक्रम सम्वत 2080 साल माघ 15 विराटनगर र अप्सन डीमा विक्रम सम्वत 2082 साल असार 10 ललितपुर। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो त? विक्रम सम्वत 2082 साल पुस 26 मा काठमाडौँमा सम्पन्न भएको हो। त्यसैले अप्सन ए is right. त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। अप्सन एमा सन् 2022 फेब्रुअरी 4 देखि 20 सम्म बेजिङ चीनमा, अप्सन बीमा सन् 2026 फेब्रुअरी 6 देखि 22 मिलान कोर्टिना इटाली, अप्सन सीमा रहेको छ सन् 2024 जनवरी 10 देखि 25 पेरिस फ्रान्समा र अप्सन डीमा रहेको छ सन् 2025 डिसेम्बर 1 देखि 15 टोकियो जापानमा। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो त? सन् 2026 फेब्रुअरी 6 देखि 22 मा मिलान कोर्टिना इटालीमा भएको। त्यसैले अप्सन बी is right.
त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, कालीकोट नेपालको कतियौं साक्षर जिल्ला हो भनेको छ। अप्सन एमा 68औं, अप्सन बीमा 65औं, अप्सन सीमा 70औं, अप्सन डीमा 60औं। कालीकोट नेपालको 68औं साक्षर जिल्ला हो, त्यसैले option A is right. Kalikot नेपालको 68औं साक्षर जिल्ला कहिले भयो त? 2082 साल असोज 9मा। असोज 9मा कालीकोट नेपालको 68औं साक्षर जिल्ला भयो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो भनेको छ। अप्सन एमा 2081 साल असोज 10 गते, अप्सन बीमा 2082 साल भाद्र 24 गते, अप्सन सीमा 2080 साल साउन 15 गते र अप्सन डीमा 2082 साल असार 1 गते रहेको छ। सिंहदरबारमा दोस्रो पटक आगलागी चाहिँ 2082 साल भाद्र 24 गते भएको हो। Option B is right. पहिलो पटक आगलागी चाहिँ कहिले भयो त? पहिलो पटक आगलागी चाहिँ 2030 असार 25मा पहिलो पटक सिंहदरबार आगलागी भएको र 2082 साल भाद्र 24 गते चाहिँ सिंहदरबारमा दोस्रो पटक आगलागी भएको। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, 27औं स्वास्थ्य सेवा दिवस 2082 को नारा के रहेको छ? अप्सन एमा सुलभ स्वास्थ्य सेवा स्वस्थ नेपालका लागि हाम्रो प्रतिबद्धता, अप्सन बीमा गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो चाहना, अप्सन सीमा दक्ष जनशक्ति सुलभ सेवा र अप्सन डीमा दक्ष जनशक्ति दिगो सेवा स्वस्थ सुरक्षामा हाम्रो दृढ प्रतिबद्धता। 27औं स्वास्थ्य सेवा दिवस 82 को नारा चाहिँ कति के रहेको छ त? दक्ष जनशक्ति दिगो सेवा स्वस्थ सुरक्षामा हाम्रो दृढ प्रतिबद्धता रहेको छ। त्यसैले अप्सन डी is right. त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको पहिलो महिला न्यायाधिवक्ता को हुन् भनेको छ। अप्सन एमा सविता भण्डारी, अप्सन बीमा सुशीला कार्की, अप्सन सीमा ओन्सरी घरती मगर र अप्सन डीमा विद्यादेवी भण्डारी रहेको छ। नेपालको पहिलो महिला न्यायाधिवक्ता चाहिँ सविता भण्डारी हुन्, त्यसैले अप्सन ए is right. त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? अप्सन एमा साउन 16 गते, अप्सन बीमा भदौ 16 गते, अप्सन सीमा असार 16 गते र अप्सन डीमा वैशाख 16 गते। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ त? साउन 16 गते मनाइन्छ। Option A is right. 2082 मा पहिलो पटक मनाइएको कोदो दिवस कहिले? साउन 16 गते। यसको नारा चाहिँ कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारा रहेको छ। कोदोको वैज्ञानिक नाम के हो त साथीहरू? कोदोको वैज्ञानिक नाम चाहिँ इल्युसाइन, ELEUSINE, Eleusine कोराकाना भन्ने चाहिँ यसको कोदोको वैज्ञानिक नाम रहेको छ, इल्युसाइन कोराकाना। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ रहेको छ। अप्सन एमा 899, अप्सन बीमा 900, अप्सन सीमा 902 र अप्सन डीमा 901 रहेको छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या चाहिँ 902 रहेको छ। Option C is right. 902 मा पत्ता लागेको चरा चाहिँ के रहेको छ त? साइबेरियाली राजपुत्रिका रहेको छ। साइबेरियाली राजपुत्रिका। 102औं चरा चाहिँ साइबेरियाली राजपुत्रिका रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, 35औं नाटो सम्मेलन कहाँ र कहिले भयो? अप्सन एमा हेग नेदरल्यान्डमा 25 जुन 24 र 25मा, अप्सन बीमा स्विडेन 2024 मार्च 7मा, अप्सन सीमा अमेरिकामा 2024 जुलाई 9देखि 11, अप्सन डीमा अन्कारा टर्की 2026 जुलाई 7 र 8मा। 35औं नाटो सम्मेलन कहाँ र कहिले भयो त? 2025 जुन 24 र 25 नेदरल्यान्ड हेगमा भयो। त्यसैले अप्सन ए is right. त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसले प्राप्त गर्यो भन्ने रहेको छ। अप्सन एमा जेनी एर्पेनबेक, अप्सन बीमा डेभिड इस्जाले, अप्सन सीमा बानु मुस्ताक, अप्सन डीमा समन्था हार्वे। अन्तर्राष्ट्रिय बुकर प्राइज पुरस्कार 2025 कसले प्राप्त गर्यो त? बानु मुस्ताकले। बानु मुस्ताकले। Option C is right. Banu Mushtaq भन्ने भारतीय लेखक हुन्। उनको कथा सङ्ग्रह के थियो त? कथा सङ्ग्रह हट ल्याम्प थियो। HEART hurt LAMP hurt lamp कथा सङ्ग्रहमा इन्डियाका भारतका लेखक बानु मुस्ताकले अन्तर्राष्ट्रिय बुकर प्राइज 2025 प्राप्त गरे। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छ भनेको छ। अप्सन एमा 10वटा, अप्सन बीमा 11वटा, अप्सन सीमा 12वटा र अप्सन डीमा 13वटा। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् त? नेपालमा हाल 13वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। 13औं राष्ट्रिय निकुञ्ज कुन रहेको छ? छायानाथ राष्ट्रिय निकुञ्ज। सेफोक्सेन्डो राष्ट्रिय निकुञ्जलाई डिभाइड गरेर दुईवटा बनाएको, यो सेफोक्सेन्डो र अर्को चाहिँ छायानाथ गरेर पहिला चाहिँ 12वटा थियो, आजकल छायानाथ राष्ट्रिय निकुञ्ज थपिएर चाहिँ 13वटा राष्ट्रिय निकुञ्ज रहेका छन् हाल नेपालमा। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आयो? अप्सन एमा 2082 साल वैशाख 1बाट, अप्सन बीमा 2082 साल वैशाख 2बाट, अप्सन सीमा 2082 साल वैशाख 3बाट, अप्सन डीमा 2082 साल वैशाख 4बाट। नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आयो त? बाल अदालत नेपालमा 2082 साल वैशाख 2 गतेबाट सञ्चालनमा आयो। Option B is right. प्रश्न नम्बर 16मा रहेको छ, 2081 सालको जगदम्बा श्री पुरस्कार विजेता को हुन् रहेको छ? अप्सन एमा प्रेमदेव गिरी, अप्सन बीमा मोहन मैनाली, अप्सन सीमा छुदेन कामियो, अप्सन डीमा डाक्टर साजना धिताल। 2081 सालको जगदम्बा श्री पुरस्कारको विजेता चाहिँ प्रेमदेव गिरी रहेका छन्। त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 17मा रहेको छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो रहेको छ? अप्सन एमा विक्रम सम्वत 2082 साल माघ 13मा, अप्सन बीमा विक्रम सम्वत 2082 साल पौष 13मा, अप्सन सीमा विक्रम सम्वत 2082 साल फागुन 13मा र अप्सन डीमा विक्रम सम्वत 2082 साल मङ्सिर 13मा। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भयो भनेको छ। कहिले भयो त? विक्रम सम्वत 2082 साल फागुन 13मा भयो। त्यसैले अप्सन सी is right. त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, नेपालको हालको प्रधान सेनापतिको नाम के हो रहेको छ? अप्सन एमा राजेन्द्र छेत्री, अप्सन बीमा अशोक राज सिग्देल, अप्सन सीमा रुकमान कटुवाल र अप्सन डीमा चन्द्रकुबेर खापुङ रहेको छ। नेपालको हालको प्रधान सेनापति को रहेका छन् त? अशोक राज सिग्देल रहेका छन्। त्यसैले अप्सन बी is right. Ashok Raj सिग्देलको नियुक्ति कहिले भएको हो त? उनको नियुक्ति 2081 साल भदौ 24 गते भएको। उनी चाहिँ नेपालको 45औं प्रधान सेनापतिका रूपमा नियुक्ति भएका हुन्। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सन एमा 100औँ, अप्सन बीमा 45औँ, अप्सन सीमा 95औँ, र अप्सन डीमा 76औँ। ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। कतिौँ स्थानमा रहेको छ त? 76औँ। ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल 76औँ स्थानमा रहेको छ। त्यसैले अप्सन डी is right. त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, विक्रम सम्वत 2082 साल फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ? अप्सन एमा 28 खर्ब 78 अर्ब 29 करोड, अप्सन बीमा 28 खर्ब 78 अर्ब 30 करोड, अप्सन सीमा 29 खर्ब 78 अर्ब 29 करोड, अप्सन डीमा 28 खर्ब 80 अर्ब 29 करोड। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ त? 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ। त्यसैले अप्सन ए is right रहेको छ। यसरी नै 2082 सालका महत्त्वपूर्ण समसामयिक प्रश्नहरू प्रस्तुत गरे। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। धन्यवाद।